दर्शकबिन, नेपाली क्रिकेट टिम अहिले खस्किँदै गइरहेको अवस्थामा भर्खरै मात्रै मुख्य प्रशिक्षक अष्टु अड्लाको प्रवेश भएको थियो हाम्रो नेपाली टिममा। नेपाली टिमले अब लगातार लिग टूका खेलहरू चाहिँ खेल्ने तालिका रहेको छ। यसै खेलको लागि चाहिँ नेपाली क्रिकेट टिम बेलायत भ्रमणमा रहेको थियो र हाम्रो नेपाली टिमले बेलायत भ्रमणमा उच्च प्रदर्शनको अभ्यास खेल खेलेका थिए। दर्शकबिन, हाम्रो नेपाली क्रिकेट टिमले बेलायतमा रहेर एनपिसिसी र एमसिसीसँग दुई खेल खेलेका थिए, जसमा भने नेपाली टोलीले एकदमै राम्रो खेल खेले र अन्तत नेपाली टिमले धेरै राम्रो जित पनि हासिल गरेका थिए। दर्शकबिन, यी खेलमा कुरा गर्ने भने नेपालका खेलाडीले शतक प्रहार गरेका थिए, तर पनि यसको अर्थ भने खासै रहेन, किनभने यो एउटा केवल प्र्याक्टिस म्याच मात्रै रहेको थियो। दर्शकबिन, एनपिसिसीसँगको खेलमा नेपाली क्रिकेट टिमले 3 विकेटले एनपिसिसीलाई पराजित गरेको थियो। नेपाली क्रिकेट टिमले एनपिसिसीले दिएको 212 रनको लक्ष्य केवल 37.5 ओभरमा 7 विकेट गुमाउँदै पुरा गरेको थियो। यो सँगै नेपाली टिमले एनपिसिसीलाई 3 विकेटले पराजित गरेको थियो। भने त्यस्तै यतातिर कुरा गर्ने भने नेपालले एमसिसीसँग खेल खेलेको थियो। एमसिसीसँग भने नेपालले धेरै ठुलो लक्ष्य चाहिँ दिएको थियो, किनभने नेपालले पहिलो ब्याटिङ रोजेको थियो। जसमा कुरा गर्ने भने नेपाली टिमले 4 विकेट गुमाएर 335 रनको विशाल लक्ष्य चाहिँ एमसिसीलाई दिएको थियो। अन्तत एमसिसीले 10 विकेट गुमाउँदै 212 रन मात्रै बनाए, जसको कारणले गर्दा चाहिँ नेपाली टिमले चाहिँ 123 रनको लामो अन्तरले एमसिसीलाई पराजित गरेको थियो। जसमा कुरा गऱ्यो भने नेपाली क्रिकेट टिमका भीम सार्की र दिपेन्द्र सिंह ऐरीले शतक प्रहार गरेका थिए। भीम सार्कीले भने 89 बलमा 100 रनको आँकडा पुरा गरेको थियो भने त्यस्तै दिपेन्द्र सिंह ऐरीको कुरा गर्ने भने 65 बलमा 100 रनको आँकडा पुरा गरेका थिए। यो त रह्यो दर्शकबिन हाम्रो नेपाली टिमले बेलायत भ्रमणमा खेलेका खेलको नतिजा। दर्शकबिन, अब भने हाम्रो नेपाली टिमले स्कटल्यान्डको भ्रमण गर्ने तयारी रहेको छ। दर्शकबिन, अब हाम्रो नेपाली टिमले सिडब्लुसीको खेल स्कटल्याण्डमा रहेर खेल्नेछ। स्कटल्याण्ड, नेदरल्यान्ड र नेपालको 3 खेल हुनेछ। जसमा कुरा गर्ने भने हाम्रो नेपाली टिमले अब भने यही आउँदै गरेको जुन 2 तारिकबाट सिडब्लुसीका खेल चाहिँ सुरु गर्नेछ स्कटल्यान्डसँग। तर त्योभन्दा अगाडि चाहिँ हाम्रो नेपाली टिमले स्कटल्याण्डमा रहेर स्कटल्यान्डको लोकल टिमसँग प्र्याक्टिस म्याच खेल्ने तालिका रहेको छ। दर्शकबिन, अब हामी कुरा गरौँ हाम्रो नेपाली टिमले कहिले कोसँग खेल खेल्दैछ त भन्ने। दर्शकबिन, नेपालले स्कटल्यान्डसँग खेल खेल्नेछ, यो चाहिँ जुन 2 मा सुरु हुनेछ। त्यस्तै नेपालले फेरि नेदरल्यान्डसँग खेल खेल्नेछ। नेदरल्यान्डसँगको खेल भने जुन 4 तारिक हुने भएको छ। त्यस्तै फेरि नेपालले स्कटल्यान्डसँग खेल खेल्ने तालिका रहेको छ। स्कटल्यान्डसँगको दोस्रो खेल भने जुन 8 तारिक हुनेछ। त्यस्तै अब नेपालको सिडब्लुसीको स्कटल्यान्ड भ्रमणमा अन्तिम खेल भने नेदरल्यान्डसँग खेल्ने तालिका रहेको छ। यो खेल भने नेपालले जुन 10 मा खेल्नेछ। त्यसपश्चात भने नेपालको खेल सिडब्लुसीको चाहिँ सकिनेछ, जुन चाहिँ स्कटल्याण्डमा हुन गइरहेको। दर्शकबिन, त्यसपश्चात भने नेपाली टिम आफ्नो स्वदेश फर्कनेछ। वेल दर्शकबिन, हाम्रो नेपाली टिमलाई यो खेलको लागि हामीले अग्रिम रूपमा शुभकामना दिउँ। दर्शकबिन, अब हाम्रो नेपाली टिमले कस्तो खेल खेल्नेछ यसको बारेमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।